ल सो नमस्कार सम्पूर्णमा मेरा युट्युब च्यानलका मित्रहरूमा। आज भने चाहिँ म सोनादा टु दार्जिलिङ गइरहेको छु कतिपय बिमारीहरूलाई भेट्नुको लागि। त्यसैले गर्दा आजको भ्लग भने चाहिँ मेरो सोनादा टु दार्जिलिङको हुन्छ, हेर्न चाहिँ नभुल्नु होला। यो चाहिँ हाम्रो छिमेकी पनि आज यो घरमा चाहिँ सरेको खुसीको कुरा। मेरो गाउँको यो मेरो गाउँको बाटो हो, यो छिमेकी सरिहालेको छ यहाँ। आजको यात्रा चाहिँ मेरो सोनादा टु दार्जिलिङतर्फ हुनेछ होइन। बिमारीहरूलाई भेट्नु छ, अलिकति केही भेटघाट गर्नु पनि छ र म स्वयं पनि यो आँखा विषय लिएर डक्टरको काम गर्नु भएको छ। त्यही भएर यो चाहिँ मेरो गाउँको दृश्य, मेरो यात्राको आज एक दृश्यमा हजुरहरूले हेर्न नभुल्नु होला, सब्सक्राइब पनि सेयर पनि गरिदिनु होला। र आज भने चाहिँ म घरबाट निक्लिसकेको छु। र हिजो पनि हामी लाइभ सेड्युलमा हामी यही बात गरेको थियौँ, पहिरोले यस्तो अवस्था गरेको छ, खोलाहरूको हाम्रो अवस्थाहरू यस्तो छ है। र यस्तो भएको कारणले गर्दा नै हामीले एउटा भनेको थियौँ है, समस्याको समाधान हुन्छ नै पक्कै पनि, तर समस्या आउनुभन्दा अगाडि नै हामीले समाधान खोजिसकेको हुनुपर्छ भन्ने कुराहरू चाहिँ हामी हिजो लाइभ स्क्रिनमा हामी बात गरेको थियौँ सबैसँग है। र आज फेरि मैले यसलाई नै तपाईँहरूसँग फेरि राखेँ। हाम्रोतिर यसरी ढुङ्गाहरू झरिरहेको छ खोलामा, खोलाको तल ढुङ्गाहरू झरेर है। अन्त त्यसले गर्दाखेरि हामीले गर्नुपर्ने कुरा भनेको चाहिँ यही नै हो। अब हामीले कसरी हुन्छ गाउँलाई सुरक्षा राखौँ है, हामी सुरक्षा बसौँ। यो यस्तो हुन्छ, खोला बढिसकेपछि यहाँबाट पनि यसरी यो खोलाले ओभरफ्लो आफ्नो बाटो लिएर यतातिर गइरहेको छ क्या यसरी। र यो एउटा हाम्रो लागि खतराको सङ्केतहरू हो। र हामीले यसलाई अब चाहिँ हामीले यस्तो कुराहरूलाई पनि ध्यानमा दिनुपर्ने रहेछ भन्ने कुरा चाहिँ आज हिजो मलाई लागेको छ है। र त्यसैले गर्दाखेरि मैले हिजो त्यही विषयमै बात मारेर सम्पूर्ण मेरा युट्युब च्यानलका जति पनि फलोवर्स हुनुहुन्छ होइन, उहाँहरूलाई दसैँको हार्दिक मङ्गलमय शुभकामना। नवरात्र लागिसकेको छ र नौदेवीको भवानी माताको आशीर्वाद सब परिवारमा रहन् भन्ने कामना गर्दछु है। र आज भने म सधैँको बाटो नै म निक्लिने गर्छु। यो बाटो तपाईँहरूले प्रायः युट्युबमा हेर्नु भएको छ होइन। म जाँदा चाहिँ यही बाटो भएर जानुपर्ने हुन्छ र विशेष यहाँबाट चाहिँ म गाडी पक्रेर घर जानुपर्ने हुन्छ। यो चाहिँ हाम्रो काकाको घर। अब गाडीमा चढिसकेको छु म। अब यहाँबाट चाहिँ म सोनादातर्फ जाँदैछु। कता हिँड्नुभयो तपाईँ? ए म पनि सोनादा गएको, आङ्गीले बोलाइरहेको छ कि, आङ्गीले बोलाइरहेको छ मलाई पनि। म त्यहाँबाट दार्जिलिङ जान्छु नि त फेरि, त्यसले गर्दा ल।
यहाँ मान्छे छ नि, पाइप हाल्नु गएछ पानी हेर हो। यहाँ त मुनि ज्वाइँहरू घर पो भेट्छ त है।
हजुर हजुर, रातभरि पानी यहाँबाट गएर भएन, अब खोलामै गएछ नि त जाँदै, सानो खोलामा क्या, हाम्रो खोलामा।
के नै भन्ने छ? ए उहाँ खोल्दा पनि।
हजुर, त्यसले गर्दाखेरि यहाँ गाउँको गाडीमा चढेर जाँदैछु। विशेष मेरो यात्रा भनेपछि आज सोनादा टु दार्जिलिङ हुनेछ। र आज यहाँ चाहिँ अब मन्दिर कमिटी होइन, आज मन्दिर कमिटी आज दुर्गा पूजाको लम्बागाउँ मन्दिर कमिटी पनि आज चन्दाको लागि चन्दा सङ्ग्रहको लागि जाँदैछ। र त्यसै गाडीमै म पनि आज चढेको छु। र अब नौदुर्गाको पूजा सुरु भएको छ लम्बागाउँ माता मामको घरमा। र तपाईँहरूलाई पनि यस च्यानल माध्यम है तपाईँहरूलाई पनि आग्रह गर्दछु कि तपाईँहरू पनि त्यस अन्तिम दिनमा हजुरहरू पनि त्यस मन्दिरमा अन्तिम दर्शनको निम्ति आइदिन आग्रह गर्दछु। र आज चाहिँ यहाँनिर मसँग हिजो लाइभमा आशेङ हुनुहुन्थ्यो। हिजो हामी लाइभमा थियौँ होइन आशेङ, आज चाहिँ हामी क्यामेरामा छौँ। ल हाम्रो उहाँ आशेङ हिजो तपाईँहरूसँग बात गर्दाखेरि तपाईँहरूले सोध्नुभएको प्रश्नको उत्तर मैले सही दिन सकिनँ होला, तर आज भन्ने एउटा मौकाले हाम्रो आशेङलाई भेटेको छु। र उहाँ नै हुनुहुन्छ दिपक सुब्बा भनेर, जो चाहिँ हाम्रो अहिले क्षेत्रीय हाम्रो भेगको कलाको हाम्रो समान रूपमा हामी उहाँलाई मान्छौँ। र त्यसले गर्दाखेरि आशा के भन्नुहुन्छ हाम्रो च्यानलमा, मेरो च्यानलमा?
अब खै के भन्नु र, खै के एउटा जन्मिँदाको साहित्य हो कि के हो, यस्तो ठाउँमा बसेर पनि थुप्रै चिजहरू जस्तो नाटकहरू पिक्चरहरूमा खेल्ने मौका अवसर पाइरहेको छु र खेलिरहेको छु। अझै पनि छ मेरो खेल्नुपर्ने। नोभेम्बरमा फेरि एउटा सुटिङ छ खरसाङले बनाउँदै गरेको पिक्चरमा, फेरि खेल्नेछु है।
एकदमै उहाँको चलि नै रहेको छ यो निरन्तर उहाँको यो धारावाहिक यात्राको कार्यक्रमहरू चलिरहेको छ। हाम्रो आशय अझै पनि उमेरले हेऱ्यो भने त धेरै उमेर खाइसकेको छ, तर पनि उहाँको यो मुस्कान, यो हल्का उहाँको विषयप्रतिको चर्चा चासो चाहिँ हामी देख्दा अझै पनि हामीलाई पनि हौसला प्रदान हुन्छ। र हामीले पनि यो युट्युब च्यानल यही कामनाको रूपमा हामीले काम गरेका छौँ। र अहिले भने चाहिँ म गुम्बा विशेष अहिले चाहिँ म गुम्बाको पछाडितिर छु र यहाँ गुम्बा छ। हिजो मात्र यहाँ माने खोर्लोको ओपनिङ भएको छ, तर म हिजो एकदमै बिजी एटेन्डिङ भएको कारणले गर्दा म यस गुम्बामा आउन सकिनँ, त्यस दृश्यहरू देखाउन सकिनँ। र त्यसैले गर्दाखेरि अहिले भने चाहिँ म तपाईँहरूलाई यहीँबाट गुम्बाको ब्याक साइडबाट म तपाईँहरूलाई यो स्क्रिनसट देखाइरहेको छु। लाइक अनि सब्सक्राइब अनि सेयर गर्न नभुल्नु होला। आज मलाई खोकी पनि लाग्दैछ। ल हवस्, फेरि भेटौँ। मिलिङबाट गाउँबाट तिनवटा गाडी चाहिँ अहिले सोनादातर्फ जान्छ। बेलुकी 2 बजी 1 बजी चाहिँ उहाँहरू त्यहाँबाट हिँड्नुहुन्छ। त्यसले गर्दा अहिले फर्स्ट टर्न गाडी हाम्रो मगन्दाको यो गाडी चाहिँ अब सोनादातर्फ नै जान्छ। कता हो मामा, कता हो? होइन, अस्ति उहाँको छोरीको बर्थडेमा क्या दामी डान्स गरिरहेको थियो तपाईँलाई।
होइन हौ, फोन पनि गर्नु छोड्यो त हौ।
एउटा चाहिँ जाने सोनादा, एउटा जाने चाहिँ दार्जिलिङ। गाडी लागिसकेको छ यहाँ गुम्बामा को अगाडिपट्टि। म चाहिँ गुम्बामा आइसकेको छु अहिले। गुम्बाभित्र हाम्रो गुरु, मेरो गुरु हुनुहुन्छ होइन। आज है हाम्रो गुम्बाको एक दर्शन तपाईँहरूलाई देखाइरहेको छु। र हाम्रो चाहिँ यो मिलिङ साङ्गा छेलिङ गुम्बा, यहाँ चाहिँ यो उहाँ चाहिँ मेरो गुरु हुनुहुन्छ। उहाँ मेरो गुरुको पनि एउटा भिडियो लिएर म आउनेछु अवश्य एक दिन। र आज भने चाहिँ उहाँ गुरु चाहिँ पूजा गर्नुहुँदैछ। अहिले चाहिँ उहाँले नै यो गुम्बालाई गुम्बामा पाठ पूजा गर्ने सबै कुरा कार्यक्रम चाहिँ उहाँले निरन्तर गरिरहनु भएको छ। र त्यसले गर्दाखेरि यो चाहिँ ओपनिङ गरेको छ। हिजो म यहाँ आउनु पाइनँ, त्यसले गर्दाखेरि ओम मानी पद्मे हुँ, ओम मानी पद्मे हुँ, ओम मानी पद्मे हुँ, ओम मानी पद्मे हुँ। ल है, एकदम मजाले बनाएको छ यहाँ। भनौँ म आज जुन जग्गामा छु र यसको श्रेय चाहिँ मेरो गुरुप्रति जान्छ र उहाँले गर्दा आज म यो स्थानमा रहेर काम गर्न सकेको छु र मेरो गुरुवर हुनुहुन्छ। फ्यापुला गर्नु नि मेरो तपाईँको आशीर्वाद।
लसो टासी देले।
एकदमै उहाँ अझै पनि अब त्यति बेला पनि यस्तै थियो उहाँ, अहिले हामी त बुढो भइसक्यौँ र पनि गुरु चाहिँ यी एकदमै अझै पनि उहाँ हेल्दी हष्टपुष्ट हुनुहुन्छ र हामीलाई शिक्षा आर्जन, हामीलाई सानोमा दुई शब्द सिकाएर आज यहाँसम्मको यात्रा गराउनु सक्नुहुने महान गुरु म उहाँलाई ठान्छु र उहाँको आशीर्वादले नै आज हामी यो म त यो जग्गामा छु भन्छु र म त सधैँ उहाँको चेलाहरूमध्येमा चाहिँ म एकदमै मेरो चाहिँ उहाँप्रति चाहिँ एकदमै श्रद्धा भक्ति हुन्छ। र त्यसले गर्दा आज म अचानक गुम्बामा गाडी रोकेको कारणले गर्दा म यहाँ गुरुसँग पनि भेट गर्ने मौका पाएँ र हजुरहरूलाई म एउटा उहाँको मात्रै एउटा भिडियो अपलोड गर्नेछु च्यानलमा र उहाँसँग एक दिन बात गरेको अवश्य तपाईँहरू समक्ष राख्नेछु भन्दै अहिलेलाई म यहाँबाट यो भिडियोलाई यहीँ राख्दछु। मणि खोर्लो चाहिँ हाम्रो डाँडा गाउँ है, तपाईँहरूलाई विगतको कुरा थाहै होला। पञ्चायत सदस्य थियो उहाँ, अचानक एउटा बिमारीको कारणले गर्दा उहाँ अचानक बित्नुभयो र उहाँकै नाममा चाहिँ गुम्बाको परिसरमा चाहिँ एउटा यो ठुलो मानी खोर्लो हो कि मेमे, यसलाई मानी खोर्लो चाहिँ उहाँले उहाँको सपरिवारबाट पत्नीको नाममा चढाएको रहेछ होइन। हिजो मात्रै यसको विधिवत उद्घाटन गरिएको थियो, तर त्यस कार्यक्रममा म भने आउन सकिनँ अघि। र उहाँको पुण्य तिथिको स्मृतिमा चाहिँ, पुण्य स्मृतिमा चाहिँ उहाँको आत्माको शान्ति वैकुण्ठ वास गरून् भनी सपरिवारद्वारा यो खोर्लो गुम्बा परिसरमा निर्माण गरियो। र तपाईँहरूलाई थाहै छ उहाँ भाउजू थियो, उहाँ एकदमै राम्रो, तर समयले के गर्नु, एक दिन यो संसार छोडेर जानु छ अघि। तरै पनि उहाँको एउटा कामना हामी प्रार्थना गर्छौँ कि उहाँको आत्माले शान्ति पाउन् भनेर। एक साल भयो नि होइन, एक साल भयो नि है। र एक साल भइसकेपछि उहाँको काहीँ न काहीँ उहाँको आत्माले जन्म लिइसकेको छ भन्ने हामी शास्त्रको भान हुन्छ। त्यसले गर्दाखेरि ल यो पनि डोनेटै हो नि त होइन, यो पनि सबै डोनेटै गरेको। त्यसले गर्दाखेरि ल एकपल्ट गुम्बाको, हामी गुम्बाको यसमा छौँ र गुम्बाबाट चाहिँ हामीले यो दृश्यहरू हेर्न पाउँछौँ। र अहिले चाहिँ हाम्रो गाउँमा फिलहाल पानीले गर्दा पहिरोहरू चलिरहेको छ भन्ने चाहिँ सुन्नमा आउँदैछ। र म चाहिँ अहिले फेरि आसेङको स्कुटीमै फेरि म जानु लाग्यो, किन गाडी अलिकति ढिलो भयो, त्यसले गर्दाखेरि है। बेलुका चाहिँ आइपुग्नु भयो, स्कुटी लानु भएको थियो क्या? ए हजुर, ल है, पानी आयो भने त म पनि के भयो, आसाङ पनि के भयो, तर हामी आउँछ। पानी परेर हाम्रो आसेङले बिचरा रेनकोट लाउँदैछ। अब चाहिँ अलिक यो रेनकोटले चाहिँ अलिक थाम्छ आसेङ, मलाई पनि सेफ हुन्छ भन्नुहुँदैछ। त्यसले गर्दाखेरि ल है, ल फाइनली म फेरि रङ्गुल आइपुगेको छु। पानीले पनि भिज्यो र बोजूसँगै छु, बोजूलाई पनि हेर्दै होला हाम्रो छोरीहरूले युट्युब च्यानलमा। ल फाइनली भिज्यो नि पुरा, आम्बो पानी धन्न त्यो उयो रेनकोटले चाहिँ राम्रो हुँदो रहेछ नि त। त्यसले गर्दा
रेनकोट लाउनु पर्छ हौ तिमीहरूले हिँडेर नि।
रेनकोट। ल म चाहिँ फेरि दार्जिलिङ पनि जानुपर्छ नि त यहीँबाट कि। ल चाबी। म सोनादाबाट चाहिँ अहिले भर्खर दार्जिलिङतर्फ लाग्दैछु होइन, गाडी पनि मैले पाएको छु। विशेष म दार्जिलिङ जानेको कारण चाहिँ मेरो यो आँखाको ट्रिटमेन्ट चल्दैछ र आज म डक्टरलाई भेट्नुपर्ने भएको छ र त्यसले गर्दाखेरि र हजुरहरूको गाउँमा पनि पानी चाहिँ परिरहेको होला होइन। आजको यात्रामा पनि पानी चाहिँ एकदमै परि नै रहेको छ। विशेष यो पानीले धेरै असुविधा गरिरहेछ। तपाईँहरू जहाँबाट पनि जहीँ कहीँबाट पनि तपाईँहरूले हेर्नुहुँदैछ भने चाहिँ मेरो यस च्यानललाई सेयर अनि कमेन्ट गर्न नभुल्नुहोला। र आजको मेरो यो दार्जिलिङको यात्रामा मेरो भाइलाई पनि भेट्नुपर्ने भएको छ र तपाईँहरूलाई त्यो दृश्य पनि देखाउने छु र यस भिडियो पनि तपाईँहरूले हेर्न चाहिँ नभुल्नुहोला। र अहिले भने चाहिँ म यहाँ बजार आइपुगेको छु होइन। अब चाहिँ म भाइलाई भेट्न जाँदैछु, उहाँसँगको एउटा भेट छ, तपाईँहरूलाई अवश्य देखाउने छु। है दार्जिलिङ आइपुगेको छु। अहिले भने चाहिँ समय 12 बजेको छ, लगातार पानी परिरहेको एक दृश्य छ। ल म चाहिँ बाटाको अगाडि छु। अब म चाहिँ यहाँ उकालो जाने, सो यो जग्गाबाट चाहिँ हस्पिटल पनि म जानु छ।
त्यसले गर्दाखेरि अहिले भने चाहिँ म बजारमा आइपुगेको छु। यहाँनिर चाहिँ आज भाइ बस्यो कि बसेन, यहाँ दार्जिलिङमा छु। र अब चाहिँ म यहाँ चाहिँ मन्दिर खोला छ, यहाँ सुरु भइसकेको छ, दशहरा सुरु भइसकेको छ। म पानी चाहिँ परिरहेको छ कि म चाहिँ अब भाइसँग भेट्ने अब चाहिँ ल अहिले भने चाहिँ म जाँदैछु। ओइ फाइनली अब हामी चाहिँ यसरी भेट गर्दैछौँ। चाहिँ हुनुहुन्छ आज है एकदमै।
हजुर एकदम। हजुर
म पनि सायद सिभिलमा तपाईँले देख्नुभयो अचम्म हुनुभयो होला, म एउटा ट्रिटमेन्टमा पनि आएको है, त्यसले गर्दा सन्चै हुनुहुन्छ।
हजुर हजुर। ए हजुर, एकदम हजुर।
म एकदम म तपाईँको एकदम हाम्रो जरुरी पनि भयो नि त फेरि मलाई त कि एकदमै म तपाईँसँग त्यसो चाहिँ ल म यो अलिकति सानो भिडियो चाहिँ म हाल्छु गीतसँग।
ट्रिटमेन्ट के कसो भयो, राम्रै भयो? हजुर। ए हजुर हजुर हजुर। ए हुन्छ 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 हुन्छ।
प्रिय भाइ थियो है। र उहाँ चाहिँ गणेश हाम्रो मणिलुखाङ गणेश मन्दिरको एउटा कोषाध्यक्ष हुनुहुन्थ्यो है।
माथि मन्दिरको हजुर।
र हामीले चाहिँ उहाँलाई एउटा स्मृति स्वरूप उहाँको सम्झनामा आज एउटा यो
संवेदना संवेदना
संवेदना पत्र एउटा उहाँ समक्ष हामीले उयो गरिरहेको छौँ है। यो पढिदिउँ न हामी है। र अब यो चाहिँ अब उहाँले चाहिँ लिँदैन होला। सञ्जय आइज यहाँ।
सञ्जयलाई
बुहारीलाई कहाँ दिन्छ सोधेर
होइन हौ, तैँले लिएन।
होइन, सञ्जयलाई दिउँ,
सञ्जयको हातमा।
सञ्जयको हातमा दिउँ न, उता जानु,
ल उता।
यो चाहिँ हाम्रो एउटा मणिलुखाङ गणेश मन्दिरको चाहिँ उहाँ कोषाध्यक्ष हुनुहुन्थ्यो।
उतापट्टि जानु त
उहाँ चाहिँ केसियर है। उहाँले धेरैवटा हाम्रो जिम्मेवारी पुरा गरेर गयो है। अब एउटा सृष्टिको एउटा सुरु गरेको अब एउटा दैवको लीला हो है।
सृष्टिबाटै सुरु गरेको उसले।
हामीले कुनै पनि उयो गर्नु हुँदैन है।
यो एउटा संवेदना भेट चढाइराखेको छ।
यो संवेदना भेट चढाइरहेको छौँ हामी उहाँलाई यो दुःखद घडीमा है। नपढौँ होइन,
ल त्यो राखिदिइराख्नु। ल ल
दिनुहोस् न यता।
यो
ल यो यता आइज।
उहाँ चाहिँ दुइटै जग्गामा पोर्टफोलियोमा हुनुहुन्थ्यो।
अच्छा अच्छा
यो चाहिँ हाम्रो अजम्बरी बाल परिवार युथ क्लब समाजको चाहिँ उहाँ मूल सचिव हुनुहुन्थ्यो।
अच्छा अच्छा,
अन्त उहाँले अब धेरै हाम्रो समाजको लागि धेरैवटा कुरो खटेर गयो है। इभन उहाँले बिहिबारसम्म, शुक्रबार दिन उहाँ बिरामी हुनुभए तापनि बिहिबारसम्म उहाँले एउटा
काम गरिरहेकै थियो।
शुभ कार्यको लागि उहाँले काम गरिरहेको थियो। तर अब उहाँलाई पनि थाहा थिएन है म यस्तो हुन्छु भनेर होइन। तर पनि अब उहाँको एउटा योगदानलाई हामीले कदर गर्दै हामी एउटा अजम्बरी बाल परिवार समाजबाट पनि उहाँलाई हाम्रो यो एउटा मतलब अब समाजले चाहिँ एउटा यसलाई उयो नै गरेको छौँ हामीले होइन, चलनै गरेको छौँ। र यो पनि हामी संवेदना पत्र हाम्रो भाइ अमर रसाइलीको
संवेदना पत्र यो दिइराखेको, यो लिइराखेको दुइटै।
अब हाम्रो मानिलुखङको मात्रै नभएर समाजमा अपूरणीय क्षति पुगेको हामी महसुस गर्दछौँ होइन।
महसुस गर्छौँ।
हामीलाई अब हामी पनि अब दुःखी छौँ, परिवार सम्पूर्ण मानिलुखङ परिवार साथै हामी अजम्बारी बाल परिवार पनि दुखित छौँ। अब उहाँको आत्माले चिर शान्ति पाओस् भन्ने कामना हामीले साथ राखेर नै आज हामी तपाईँहरूलाई यो संवेदना पत्र चढाएका छौँ है। र उहाँको आत्माले चिर शान्ति, आत्माले शान्ति पाउन् र वैकुण्ठमा बास पाउन् भन्ने हामी कामना गर्दछौँ। धन्यवाद।
धन्यवाद।